आज विश्वभर भ्यालेन्टाइन डे मनाइँदैछ। आखिर भ्यालेन्टाइन को हुन् त? कुन देशमा कसरी मनाइन्छ? यस विषयमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। हरेक फेब्रुअरी 14 मा मनाइन्छ भ्यालेन्टाइन डे। यो दिन आफूलाई मन परेका मान्छेलाई कार्ड, फूल, चकलेट तथा अन्य सामग्री दिएर प्रेम दर्शाइन्छ। संसारभरि आफ्नो प्रेमी प्रेमिकालाई विभिन्न उपहार दिएर प्रेम देखाइन्छ। एउटा विश्वास छ, तेस्रो शताब्दीतिर रोममा सेन्ट भ्यालेन्टाइन नाम गरेका एक पादरी थिए। विवाह गरेका सिपाही खराब रूपमा प्रस्तुत हुन्छन् भन्ने सोचले राजा क्लाउडिस दोस्रोले सिपाहीहरूलाई विवाह गर्न प्रतिबन्ध लगाएका थिए। तर सन्त भ्यालेन्टाइनले राजाले लगाएको नियम सही नभएको भन्दै गोप्य रूपमा माघी विवाह गरे। भ्यालेन्टाइनको यो हरकत अन्ततः क्लाउडिसको कानसम्म पुग्यो। राजाको निर्देशन विपरीत गएको भन्दै फेब्रुअरी 14 का दिन सन्त भ्यालेन्टाइनलाई मारिने घोषणा भयो। त्यसै दिन उनले आफ्नी श्रीमतीलाई चिठी लेख्दै चिठीको अन्तिममा तिम्रो भ्यालेन्टाइन लेखेका थिए। भ्यालेन्टाइनलाई रोमको प्राक्सेडिजमा गाडिएको थियो। सम्झनामा श्रीमती जुलियाले भ्यालेन्टाइनको चिहान वरिपरि त्यतिबेला अलमोन्डका बिरुवा रोपेकी थिइन् र आज के विश्वास गरिन्छ भने त्यही अलमोन्डको रुखलाई जीवन्त प्रेमको संकेतका रूपमा लिइन्छ। हो, यही फेब्रुअरी 14 अहिले विश्वभरि नै भ्यालेन्टाइन डेका नामले चर्चित छ। विशेष गरी बेलायत, Canada, America, Mexico, France, Australia जस्ता देशमा यसलाई विशेष रूपमा लिइन्छ। तर विश्वव्यापीकरणसँगै हाल यो दिवस विश्वका धेरै देशमा मनाइन्छ। यसलाई वर्षभरिको सबैभन्दा रोमान्टिक दिनको रूपमा प्रेमीहरू लिने गर्छन्। भ्यालेन्टाइन डे कुन देशमा कसरी मनाइन्छ? फेब्रुअरी 14 भ्यालेन्टाइन डे। पछिल्लो समय नेपालमा पनि यस दिनलाई प्रणय दिवसका रूपमा खास गरी युवा युवतीले मनाउन थालेका छन्। विश्वमा फेब्रुअरी 7बाट सुरु हुने भ्यालेन्टाइन सप्ताह फेब्रुअरी 14मा सम्पन्न गर्ने चलन छ। यस दिन संसारका विभिन्न मुलुकमा आआफ्नै शैलीमा भ्यालेन्टाइन मनाउने गरिएको छ। केही प्रतिनिधि मुलुकका भ्यालेन्टाइन सेलिब्रेसनबारे यस भिडियोमा चर्चा गर्दैछौँ। चीन भगवानसँग प्रेमी माग्छन्। संसारका अन्य मुलुकमा जस्तै चीनमा पनि भ्यालेन्टाइन डे मनाउने चलन बढ्दो छ। चिनियाहरू नयाँ वर्ष सुरु भएपछि मात्रै भ्यालेन्टाइन मनाउने गर्छन्। चीनमा उक्त दिन युवतीहरू मन्दिर गएर असल प्रेमी माग्नुका साथै विवाहको लागि भगवानसँग प्रार्थना पनि गर्छन्। चीनमा भ्यालेन्टाइनलाई छोरीहरूको चाडको रूपमा लिइन्छ। चीनमा प्रेमिकाले प्रेमीलाई छाता र जुत्ता उपहार दिँदैनन्, किनकि यसले उनीहरूको सम्बन्ध लामो बनाउँदैन भन्ने मान्यता रहिआएको छ। चीनका कतिपय भागमा विवाहपछि श्रीमानको परिवारले सिलाइ बुनाइ गर्ने युवती मन पराउने चलन रहिआएकाले विवाह अघि लुगा बुन्न सिक्ने चिनिया युवती पनि प्रशस्त छन्। अमेरिकामा मुटु आकारका चकलेट साँड्छन्। अमेरिकामा फेब्रुअरी 14लाई विशेष दिनको रूपमा मनाइन्छ। यस दिन अमेरिकाका विभिन्न सहरमा रहेका होटल एवं रेस्टुरेन्टलाई शानदार रूपमा सिँगारिएको हुन्छ, जहाँ प्रेम जोडी आआफ्नो भावना तथा माया साट्ने गर्छन्। प्रेमी प्रेमिकाकै लागि रोमान्टिक वातावरण सिर्जना गरिदिने चलन पनि छ। यस दिन डिनर तथा डान्स पार्टी पनि धेरै आयोजना गरिएको हुन्छ। साथीभाइ एवं आफन्तले एक आपसमा चकलेट साटासाट गर्ने चलन पनि छ। युवतीहरू विशेष गरी मुटु आकारका चकलेट उपहार लिन दिन मन पराउँछन्, सपिङ गरेर रमाइलो गर्छन्। फ्रान्समा मनपर्ने मान्छेको चित्र कोर्छन्। फ्रान्सको पेरिसलाई सिटी अफ लभ भनेर चिनिन्छ। भ्यालेन्टाइनमा संसारभरका प्रेम जोडी यहाँ पुग्ने गर्छन्। यस समयमा पेरिसको वातावरण साँच्चीकै प्रेममय हुन्छ। रेस्टुरेन्ट, सपिङ मलदेखि बाटोघाटो समेत सिँगारिएको हुन्छ। जताततै मुटु आकारको चिन्ह बनाइएको हुन्छ। परम्परा अनुसार भ्यालेन्टाइन विशेष पहिरन लगाइएको हुन्छ। युवतीहरू घरको झ्यालमा गएर युवकको नाम बोलाउने एवं युवकले पनि युवतीलाई आकर्षण गर्ने खालको काम गर्ने चलन रहे पनि यो परम्परा भड्किलो भएको भन्दै सरकारले बन्द गरेको छ। आफूलाई मनपर्ने मान्छेको चित्र पनि यिनीहरू कोर्ने गर्छन्। जापानमा मनपर्नेलाई चकलेट दिन्छन्। संसारमा जापानी महिलालाई सबैभन्दा लजालु मानिन्छ। जापानमा सन् 1936 देखि भ्यालेन्टाइन मनाउन सुरु गरेको मानिन्छ। जापानिजले सुरुमा पर्यटकलाई लक्षित गरी यो परम्परा सुरु गरेको हो, तर बिस्तारै मायाको पर्वस्वरूप अधिकांश जापानिजहरूले भ्यालेन्टाइन मनाउन थाले। जापानमा मन परेको व्यक्तिलाई चकलेट दिने चलन छ।
यसमा प्रेमी प्रेमिका मात्रै होइन, दाई, भाइ, काका, आमा, बुबा जो पनि हुन सक्छन्। यसमा जापानका चकलेट कम्पनीले यसलाई साथ दिँदै आएको छ। महिला विशेष गरी आफैले तयार पारेको चकलेट उपहार दिन रुचाउँछन्, जसले धेरै माया दर्शाउँछ। घरमै बनाएको चकलेट पाउने पुरुष निकै भाग्यमानी मानिन्छ। खास गरी युवकले युवतीलाई उपहार दिनुपर्ने चलन रहिआएको छ। दक्षिण कोरियामा उपहार नपाउनेले कालो नुडल्स। कोरियामा भ्यालेन्टाइन मनाउने चलन जापानबाट अनुसरण गरेको भन्ने मान्यता छ। उनीहरू पनि जापानमा जस्तै चकलेट उपहार आदान प्रदान गर्छन्। कतिपय कोरियनले भने यस दिनलाई कालो दिनको रूपमा मनाउँछन्। खास गरी कतैबाट उपहार नपाउने व्यक्तिले कालो रङको नुडल्स खाने रोचक चलन रहेको छ। कसैले प्रेम प्रस्ताव नगरे, उपहार नपाए उनीहरू रेस्टुरेन्टमा कालो नुडल्स खाएर पश्चाताप गर्दै बस्छन्। तापनि कोरियाली भ्यालेन्टाइन सप्ताहलाई उनीहरूको क्यालेन्डरको सबैभन्दा रोमान्टिक समय मान्छन्। डेनमार्कमा उपहारमा तस्बिर। डेनमार्कमा भ्यालेन्टाइन मनाउने आफ्नै परम्परा छ। उनीहरू भ्यालेन्टाइन कार्डलाई लभर कार्डको रूपमा लिन्छन्। चलित चलन अनुसार आफ्नो प्रेमी वा प्रेमिकालाई उपहार दिनुभन्दा पहिले त्यो कार्डमा प्रेमी प्रेमिकाको तस्बिर उतार्ने गर्छन्। विशेष गरी सेतो रङका पुष्पगुच्छा माया स्वरूप उपहार दिन्छन्। डेनमार्कमा जोकिङ लेटर लेख्ने परम्परा निकै लोकप्रिय छ। नाम नलेखिएको चिठी युवतीलाई अहिले रुवाइरहन खोज्छ। यो त भयो भ्यालेन्टाइन डे बारेको विस्तृत जानकारी। आखिर भ्यालेन्टाइन को हुन्, कुन देशमा कसरी मनाइन्छ भन्ने विषयमा यो भिडियोमा चर्चा गर्यौं। हाम्रो सामग्री यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। नयाँ भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला।